यति बेला काठमाडौँ महानगरपालिकाको टिम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र आएको छ।
उसले गरेको कुरा राम्रो हो। उसको सहरमा प्रदूषण हुन्छ भनेदेखि यस्ता गाडीहरूलाई उसले कारबाही गर्न सक्छ।
यो एयरपोर्टको पार्किङ स्थलमा आएर यहाँका हरियो नम्बर प्लेटका गाडीहरू, पर्यटक वाहक गाडीहरूको नाप जाँच गरिरहेको छ कि ती गाडीहरूले कति मात्रामा वातावरणमा प्रदूषण गरिरहेका छन् मापन गरिरहेको छ।
किन भन्दाखेरि टुरिस्ट बोकेर जाँदा त फलानु गाडी यस्तो भनेर भन्नु त भएन।
अब बनाएपछि मात्र चलाउनु भन्नुभयो अब बनाएपछि मात्र चलाउनु।
हजुर, त्यही भन्नुभयो।
स्ट्रिक्टली तपाईँको गाडी चाहिँ फेल भएको छ है, बनाएर आउनुहोस् भनिदिने चलन भइदिएको भएदेखि चाहिँ यो अवस्था आउँदैन थियो होला।
यहाँ पनि हामीले प्रदूषित गाडीहरू पायौँ भने उहाँहरूलाई हामी बाहिर ननिस्किन अनुरोध गर्छौँ। अनुरोध गर्दा मान्नु भएन हामी इन्फोर्स पनि गर्छौँ।
पछिल्लो समय पूर्व मन्त्रीले सञ्चालन गरेको स्कुलका गाडीदेखि लिएर कतिपय भिआइपी चढ्ने सरकारी गाडीहरूमा पनि प्रदूषण मापन गर्दा फेल भइरहेका छन्।
सिंहदरबारबाट होइन, सबै दरबारमा पुग्नुपर्छ। ग्यारेज दरबार होस्, सिंहदरबार होस्, घर दरबार होस्, जहाँ सवारी साधन बढी निस्किन्छ, जहाँ ग्यारेज छ, ग्यारेज दरबारमा हामी पुग्छौँ।
हजुर,
यो महानगरपालिकाले गर्नु भनेको नि अति राम्रो कुरा हो।
यसको लागि विशेष धन्यवाद महानगर टिमलाई। सहजीकरण यो हामीलाई दुःखको महसुस भएको छैन, सहजको महसुस भइरहेको छ। एकदम राम्रो सर, एकदम राम्रो। धन्यवाद महानगर टिमलाई।
आज महानगरपालिकाको टिम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र छिरेको छ। पहिले चाहिँ
डिजल गाडी, स्कुलका गाडीहरू, ट्रकहरू यिनीहरू चाहिँ बढी फेल देखिएको छ। त्यसको लागि हाम्रो थप कारवाही महानगरबाट परिचय हुँदैछ।
महानगर काम एकदम राम्रो छ, मलाई चाहिँ जसमा लाग्यो एकदम राम्रो लाग्छ।
नमस्कार, म कृष्ण कटेल। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले सडकमा गुड्ने, चाहे त्यो यात्रुवाहक गाडी होस् अथवा मालवाहक गाडी अथवा निजीदेखि स्कुलका गाडीहरू सबैमा चेक जाँच गरिरहेको छ। हुँदै गर्दा मोटरसाइकलमा पनि महानगरपालिकाले प्रदूषण मापन गर्ने कुरा गरिरहेको छ।
रामनाथ उपाध्याय।
पास होला त हजुरको गाडी?
अब केही छैन, पासै होला नि।
त्यो बेला बखत हजुरले चेक गर्दै हुनुहुन्छ लगेर?
अस्ति भर्खर चेक गरेको, एक महिना नि भएको छैन।
ए त्यसो भए त स्योर पास भयो नि होइन?
मेरो रामकुमार भट्टराई।
ए हजुर, चालकै हुनुहुन्छ।
हजुर, बालेन शाहले हरेक चिज नराम्रो गर्नु भएन, राम्रो गर्नुभएको छ। राम्रो गर्ने मान्छेलाई राम्रै भन्नुपर्छ र यस्तो गर्नु भनेको राम्रो हो, हाम्रो लागि चाहिँ राम्रो हो। किन भन्दाखेरि परिस्थिति नहुनु पऱ्यो त हो नि, यो त परिस्थिति छ कि खराब छ कि भनेर चेक गरे त हो होइन।
एकदम।
त्यो चेक गर्नु लागि हाम्रो लागि नराम्रो भन्नु मिल्दैन, राम्रो हो।
हजुर, मेरो लोकबहादुर जीसी। हजुर, काठमाडौँ महानगरपालिकाको बालेन।
हजुर।
हुन त म पनि एउटा कुरा काभ्रे जिल्लाको केन्द्रीय सदस्य नेकपा एमालेको, हेर्नुहोस्, तर उसको लागि मैले त्यो कुरा भन्नु मिल्दैन।
ए हजुर हजुर
उसको ठाउँमा उसले बनाउने हो। एउटा हाम्रो गमला जस्तो देश छ, तर यो गमलामा चाहिँ राम्रोसँग एउटा बिरुवा रोपेर राम्रोसँग ट्याम ट्याममा पानी र माटो सबै कुरा उ गर्न सक्यो भने यो देश हाम्रो यसरी बन्ने हो।
हजुर।
यो देश त हाम्रो यत्रो सानो देश छ।
जुन महानगरले पनि चेक जाँच गरिरहेको छ, यसलाई के भन्नुहुन्छ नि?
योभन्दा नि अरू गाडीहरू चाहिँ जुन हाम्रो जुन अगाडि अगाडि हिँड्छन् गाडीहरू, यत्रो यत्रो कालो धुवाँ फालेर चाहिँ आइरहेको हुन्छ।
हो।
पहिला तिनीहरूलाई चाहिँ चेक गर्नु पऱ्यो कि।
ए पास भयो हजुरको पनि।
हजुर, पास भयो।
जुन महानगरपालिकाको यो काम कस्तो लागिरहेको छ?
होइन, राम्रो कुरा हो। यो प्रदूषणको विषयमा एकदम राम्रो कुरा हो।
हजुर हजुर
उहाँहरूले गरेको कामलाई नराम्रो होइन, राम्रो काम हो।
हजुर।
हजुर,
यद्यपि तपाईँहरूले पटक पटक आफ्नो त चेक गरिरहनु भएकै हुन्छ गाडी।
हामीले चाहिँ गरिरहेका छौँ, प्रदूषण गरेर चेक गरेर हामीले स्टिकर टाँसिरहेका हुन्छौँ।
ए
त्यस्तो फेल भएकालाई त फेरि त्यो इन्जिन त राम्रोसँग बनाएर मर्मत गरेर चलाउनु पर्छ नि त।
तपाईँ हाम्रै स्वास्थ्यको लागि हो।
एकदम राम्रो कुरा हो।
यो गरेको राम्रो हो नि हजुर। कस्तो भन्दाखेरि गाडी कन्डिसन के छ चेक गर्नु त राम्रो, सफा होस्।
तपाईँ हामी सडकमा हिँड्दा कतिपय कालो धुवाँ फालेर हेर्नुहोस् त कति दूषित गाडीहरू पनि हिँड्छन् होइन?
हजुर, कुदिरहेको हुन्छन्, त्यो हुनाले गर्दाखेरि त्यस्तो नहोस् भन्नको लागि यो गरेको राम्रो हो। यो चाहिँ
अधिकांश रिङ रोडमा गुड्ने गाडीदेखि होइन स्कुलका गाडीहरू फेल छन् होइन?
हजुर हजुर हजुर। अब यो एयरपोर्टमा चल्ने गाडी चाहिँ कस्तो हुन्छ भन्नु होला भने अब यो एक हिसाबले यो हवाई यात्री बोक्ने गाडी हो, टुरिस्ट बोक्ने गाडी हो, सरसफाइ पनि चाहियो र मेन्टेनेन्स पनि हुनु पर्यो।
डिएसपी साहब, एयरपोर्टभित्र पनि यहाँहरूको क्षेत्राधिकार के हुन्छ?
नमस्कार।
चेक जाँचमा आउनुभएको रहेछ।
यहाँको चाहिँ संस्थाले हाम्रो पनि प्रदूषण चेक गरिदिनु पऱ्यो भन्ने भएको हुनाले
हजुर, लगभग सबै पास भए, एउटा चाहिँ फेल देखियो।
यहाँको प्रायः यो पर्यटक मात्रै चढ्ने गाडी भएको हुनाले नयाँ पनि छ, लगभग सबै पास देखिएको छ अहिलेसम्म।
हजुर, आज चाहिँ यहाँभित्रको सबै हरियो प्लेट चेक गर्ने यहाँहरूले कार्य।
आज यो पर्यटन वाहनहरू सबै चेक गर्ने एयरपोर्टको, यसले गर्दाखेरि कस्तो छ त्यसको प्रदूषण जाँच होइन, त्यस सम्बन्धी डाटा आउँछ।
हजुर हजुर हजुर।
त्यसपछि पछि चाहिँ नि सहरलाई स्वच्छ वातावरण बनाउनलाई सहयोग हुन्छ।
काठमाडौँ महानगरपालिकाका ट्राफिक विज्ञ सल्लाहकार हुनुहुन्छ जगतमान श्रेष्ठ। आज यहाँहरू एयरपोर्टमै आउनुभयो।
हो, एयरपोर्टमा यहाँ एउटा व्यवस्थित रूपले चलेको एउटा कम्पनी छ भनौँ न, एउटा हरियो प्लेटको पर्यटक बोक्ने सवारी साधनहरू।
हजुर
उहाँहरूको अनुरोधमा हामी यही स्पटमै आएर हामीले यो प्रदूषण जाँच चाहिँ गरिरहेछौँ।
अधिकांश त पासै भएको देखियो है, केही बाहेक।
मेरो हिसाबमा यो 100% पास हुनुपर्छ मेरो हिसाबमा, किनभने उहाँहरूको यो व्यवस्थित तरिकाले चलाइरहेको भेटेको छु मैले।
हजुर हजुर
पक्कै पनि उहाँहरूको केही होला 1-2% त्रुटिहरू होलान् यो पोल्युसनकोहरूमा। अरू म ट्राफिकको विषयमा भन्न चाहन्न, यो विषयमा सम्भवतः सबै पास होलान् भन्ने मेरो आशा चाहिँ छ।
हजुर। काठमाडौँ महानगरपालिकाले गरेको विभिन्न चेक जाँचमा डिजेलबाट चल्ने गाडीहरू, स्कुलका गाडीहरू लगायत विभिन्न सवारी साधन बढी मात्रामा प्रदूषित भएको पाइएको थियो। यद्यपि एयरपोर्टभित्र गुड्ने गाडीहरू भने जुन हरियो नम्बर प्लेटको छ, यसको जुन पास हुने मात्रा बढी देखिएको छ, अर्थात् यिनीहरू बढी मात्रामा ठिकठाक अवस्थामा भेटिएका छन्। के भन्नुहुन्छ बालेन?
होइन, उहाँलाई त हामी सलाटै गर्छौँ, किन भन्दा उहाँले गरेको काम राम्रो नै हो। उहाँले अहिलेसम्म नराम्रो कामै गर्नुभएको छैन, होइन? राम्रो काम गर्ने मान्छेलाई राम्रो भन्नुपर्छ। त्यत्तिको मान्छे सरकारमा हुनुपर्ने मान्छेहरू हो। अब
के सुझाव रहन्छ हजुर जस्तो एउटा शिक्षित युवाको तर्फबाट?
उहाँ जस्तो मान्छे हाम्रो देशलाई कमी छ र अरू पनि त्यस्तै मान्छे जन्मिए राम्रो, बालेन शाह जस्तो।
मेरो दुर्गाबहादुर थापा मगर, म चालक हजुर।
ए, हरियो नम्बर प्लेटको?
हाम्रो हजुर हरियो नम्बर प्लेटको यो डोमेस्टिक टर्मिनल र इन्टरनेसनल गरेर जम्मा 208वटा छ अहिले।
ए हजुर। ए,
208वटा गाडी चाहिँ सञ्चालनमा छ।
केही गाडी त फेल पनि भइरहेको छन्।
टाइममा सर्भिसिङहरू नभएर पनि हुनसक्छ होइन।
हजुर
हुन त 6-6 महिनामा त हामीले चेक गर्नु नै पर्ने हुन्छ हाम्रो गाडीहरूलाई होइन, 6-6 महिनामा हुन्छ नै।
हो,
तर पनि अब सायद कुनै गाडीमा कुनै प्रब्लम होला, त्यसले गर्दाखेरि पनि।
त्यो ठिक छ कि दुःख दिने नियत हो त्यो?
एकदम राम्रो हो यो चाहिँ, एकदम राम्रो हो। दुःख दिने भन्दा पनि यो चाहिँ राम्रो नियत हो यो। किनभने चाहिँ तपाईँको हामी जहाँ जान्छौँ नि चेक गर्नको लागि, त्यो ठाउँमा चाहिँ सायद मान्छेहरू नगइकन त्यतिकै पास गरेर ल्याउने चलनले गर्दाखेरि पनि यो हुनसक्छ कि जहाँ हामी पास गर्न जान्छौँ धुवा पासको लागि त्यो ठाउँमा चाहिँ तपाईँको यसरी नै गरिदिने हो भने चाहिँ सायद।
हजुर हजुर
मोहन तामाङ।
हजुर चालक हो, सर्भिसिङ गर्नुहुन्न कि फेल भयो त फेरि?
हजुर। यो प्रदूषण चाहिँ अब अझै 10-12 दिन बाँकी छ ल्याउनुलाई।
हजुर। कति कति समयमा चेक गर्नुहुन्छ?
हाम्रो 6-6 महिनामा
6 महिना अगाडि गर्नुभएको थियो, अब 6 महिना सकिन केही दिन बाँकी छ।
बाँकी छ।
महानगरको टिमले चेक गर्दा फेल भयो फेरि।
हजुर हजुर।
6-6 महिनामा चेक गर्दाखेरि तपाईँहरू गाडी लिएरै जानुहुन्छ कि अथवा यो चेक जाँच कस्तो लाग्यो सरलाई यो जुन महानगरको?
गाडी लगेर जानु। ठिक छ हजुर, ठिक छ, ठिक छ।
अब चेक गर्नुहुन्छ कि के छ तपाईँ?
अब बनाउनु जाने हो।
कृष्ण पुडासैनी, म यहाँको व्यवसाय स्वरोजगार व्यवसाय।
ए, यो चेक जाँचले तपाईँहरूलाई दुःख दिएको छ कि ठिकै गरेको छ?
सहजिक महानगरपालिकाले सहजीकरण गरिरहनु भएको छ।
के सन्देश गयो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र चल्ने होइन पर्यटक बोक्ने हरियो नम्बर प्लेटका गाडीहरू प्रायःजसो अधिकांश पास छन् भन्ने देखियो।
प्राय हाम्रो सबै कम्पनी मातहत नै चल्ने भएको कारणले गर्दा कम्पनीको रुल्समै लगभग सबै गाडी क्लियर हुनुपर्छ भन्ने सिस्टमै छ। त्यही महानगरपालिकाकै सक्रियतामा हिजो कम्पनीबाट निर्देशनअनुसार हामी सम्पूर्ण लगायत दुई चारवटा लगभग फेल हुने सम्भावना होला।
हजुर।
लगभग प्राय गाडी 208मा प्राय क्लियरै छ सर हाम्रो गाडीहरू।
ए
एउटा राज्यको कुरो चाहिँ के छ भनेदेखि यत्रा गाडी भन्सारमा ट्राफिक कार्यालयमा कुन कुन कारवाहीमा बसेको छन् नि, यी गाडीहरू चाहिँ राज्यले तुरुन्त कति महिना, 6 महिना अथवा 1 वर्षभित्र निकालेर यो सञ्चालन ल्याउनु पर्ने अथवा लिलामी गर्नुपर्ने, के गर्नुपर्ने त्यो कुरा चाहिँ गर्नु पर्थ्यो।
हजुर हजुर।
यी पुराना गाडीहरू टोयटा जुन लाइन कोचरहरू छन् नि, यी गाडी भनेको सडक विभागले हेर्ने कि यातायातले हेर्ने त?
ओहो
हामीलाई त एउटा कुरा नि यातायातलाई सबै कुरा जिम्मा दिनु पर्यो कि सडक विभागले जिम्मा दिनु पर्यो। तर विभिन्न किसिमका गाडीहरू नेपालमा ल्याएर भित्राइएछ, तर व्यवस्थापन छैन र बाटो छैन। बाटो नभइसकेपछि अनि गाडी चाहिँ कहाँ ल्याएर के घरमा ल्याएर राख्ने
भनेको यो राज्यको एउटा नीति भन्ने हो भने अनुहारमा चाहिँ होइन फ्रेन्ड लभली दल्ने, तल चाहिँ कपडा च्यातिराखेको, जुत्ता फाटिरहेको अवस्था।
नीति भएन राज्यको। हजुर हो, त्यही अवस्था भयो।
त्यो
मलाई कमसे कम 1/4 भात भए पुग्छ, चामलको भात खान्छु भन्दाखेरि, तर म एक मानो खा भन्दा त म खान सक्दिनँ नि। राज्यको यो स्थिति भयो।
पछिल्लो समय यहाँहरूले विभिन्न ठाउँमा चाहिँ ग्यारेजमै जाने कुरा पनि थियो, के छ त्यो चाहिँ?
हो, हामी अहिले हामीले समन्वय गरिराखेका छौँ। बाटोमा गरिरहनु भन्दाखेरि ग्यारेजमै जानुको अर्थ के हो भने पोल्युटेड जुन पोल्युसन त्यो प्रदूषण गर्छन् त्यो सवारी साधनलाई त्यो ग्यारेजमै रोक्ने। यहाँ जस्तै हामीले साझामा त्यही गऱ्यौँ।
हजुर
साझामा पनि धेरै फेल, धेरै होइन, केही 10%, 5% सवारी साधनहरू फेल भएका थिए, उहाँहरूलाई त्यहीँ रोक्यौँ हामीले। पछि बनाएपछि निस्किन दियौँ हामीले।
हजुर
अनुरोध गर्ने हो, अनुरोध गरेपछि मानिहाल्नुहुन्छ, इन्फोर्स गर्नुपर्छ जस्तो लाग्दैन मलाई, रिक्वेस्टले पुग्छ जस्तो लाग्छ।
हजुर
यस्तै गरी हामीले महासङ्घहरूसँग पनि पत्राचार भइरहेको छ। हामी सम्बन्धित ग्यारेजमै गएर त्यहीँ चाहिँ नि जाँच गरेर त्यही नै बनाउन लगाएर मात्रै सवारी साधन निकाल्न दिने भन्ने हाम्रो चाहिँ योजना छ। त्यो अनुसार हामी अहिले पनि यो ठाउँमा स्पटमै आएर हामीले यो गरेको हो।
यहाँभित्र कतिवटा गाडी होला सर? सरलाई थाहा छ?
208वटा छ
ए 208वटा छ। सर पनि व्यवसायी नै हुनुहुन्छ।
व्यवसायमा।
शुभ नाम सरको?
कुमार खत्री।
ए
जुन हाम्रो यातायात नियमअनुसार हामी चेक गरेकै हुन्छौँ, जहिले पनि 6-6 महिनामा चेक गरेकै हुन्छौँ। तर हामी आफै चेक गर्न, आफ्नो आफ्नो गाडी चुस्त दुरुस्त राख्नको लागि हामी आफै लागिपरेका छौँ। अहिले यहाँ सबै आफै व्यवसाय भएको कारणले गर्दाखेरि आफ्नो गाडीमा त्यस्तो त्रुटिपूर्ण केही पनि छैन, अहिले अवस्था छैन।
अवस्था छैन है,
आउने जाने मात्रै हुन्छ, हामी त्यति बाहिर हुने हुँदैन, हाम्रो हेलच्याक्रै हुँदैन।
हेलचेक्राइ हुँदैन। हामीले सुनेअनुसार कतिपय गाडीहरू चाहिँ मान्छे मात्रै जाने, ड्राइभर मात्रै जाने, चेक पास गर्ने कुराहरू पनि आएका छन् होइन?
त्यो हामीलाई थाहा छैन, त्यो चाहिँ हामीलाई, किनकि हामी आफै जान्छौँ, आफै गर्छौँ।
गाडीसहित जानुहुन्छ यहाँ।
गाडीसहित लिएर गाडी नगई हुँदैन। हाम्रो पोल्युसन स्टिकर सबै एकैचोटि भएको कारणले गर्दाखेरि पोल्युसन स्टिकरलाई एकैचोटि जान्छौँ। या यो यस्तो अब कम्पनी भएर उहाँहरूलाई सजिलो भयो, नत्र कुन गाडी आउँछ कुन गाडी जान्छ महानगरलाई पनि गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि अब यो चेक जाँच त जरुरी छ।
सर नमस्ते, शुभ नाम सर?
नमस्ते, किसन कुमार रोका, यो सङ्घको सुपरभाइजर हो।
ए अधिकांश त पासै रहेछ है अहिलेसम्मको चेकमा, दुईवटा फेल भए।
हजुर, चेकमा दुईवटा मात्रै फेल भयो।
हुन त महानगरपालिकासँग समन्वय थियो होला, हामीले अधिकांश हरियो प्लेट नम्बरहरू सर आइरहेको देख्छौँ भनेको पूर्व सूचना थियो अब चेक गर्ने भनेर के थियो?
त्यस्तो सूचना थिएन, जस्तो हिजो बेलुका मात्रै कल आएको थियो, अनि हिजो होइन अस्ति आएको थियो।
ए
अब हिजै आउने भन्ने कुरा थियो। हामीले चाहिँ एक दिन चाहिँ रोकेको, किनभने अब सूचना राख्नु पऱ्यो सबै उ गर्दाखेरिमा त्यो एक दिन चाहिँ हामीले मागेको हो।
ए ए
एउटा कुरो भन्ने नै हो भने हाम्रो देशमा चाहिँ सम्पूर्ण नेताहरू नै फटा हो, तर निर्देशन नदिन नसक्ने। ठिक छ त, यो बालेनले गरेको त राम्रो कुरा हो नि। म किनभने कसैले कसैले नराम्रो कुरालाई नराम्रो भन्छु, किनभने यस्ता गाडी भित्राउनु पर्छ भन्ने उसको छैन। यो राम्रो कुरा हो। उसले सुरुदेखि बाटो अहिले सफा छ, सबै कुरा राम्रो छ, तर अन्य क्षेत्रमा गएर पनि त्यस्तै राम्रो भइदिएदेखि सबैले गरिदिएदेखि राम्रो हुन्थ्यो। त्यस कारणले गाडी चाहिँ बन्द गर्नुपर्ने अवस्था आएछ। किनभने नेपालमा यी इलेक्ट्रिक गाडी लिएर आएछ, ठिक छ, हाम्रो देशमा जलस्रोतको छ, ठिक छ, इलेक्ट्रिक गाडी हामीसँग चाहिन्छ, तर यी गाडीहरूलाई चाहिँ के गर्ने त? अब अहिलेका ती गाडी छन्, ती कागज जस्ता गाडीहरू छन्, एकदम कागज जस्तो, अलिकति स्केच भएको खप्पै जान्छ, एक मुड्की हान्यो भने मुड्की नै छिर्छ। यस्ता प्रकृतिका गाडीहरू लिएर आएर भित्र्याएको छन् यी कमिसनको सिलसिलामा। तर यस्तो नहोस्, मेरो देश कस्तो छ र मेरो देशमा कस्तो चाहिन्छ र त्यस्तो भन्ने चाहिँ अहिले गरिरहनु भएको, जसले जिम्मा पाइरहनु भएको छ, जो यातायात सेक्टरका प्रधानमन्त्री हुनुहुन्छ अथवा मन्त्री हुनुहुन्छ अथवा जोसुकै हुन्, सचिवले चलाएको छ, जसले जसले चलाए पनि तर एउटा दृष्टिकोणले के हेर्नु पर्यो त भने मेरो देशमा चाहिँ यस्तो भएर यस्तो यतिको भएदेखि हुन्छ र मेरो देशमा मैले सबै कुरा हेर्न सक्छु।
एकदमै पब्लिक गाडीदेखि स्कुल गाडीहरू पनि म्याक्सिमम् फेलका कुराहरू हामीले देख्यौँ नि। त्यो फेल भयो भन्ने थाहा भयो, जानकारी मात्र भयो कि तिनीहरू साँच्ची अब पास हुने क्रम बढी भयो?
80-20को रेसियो थियो पहिला, अहिले हामी 50-50को रेसियोमा आइसकेका छौँ लगभग। हाम्रो विचारमा चाहिँ हामीले जानकारी पनि गरायौँ, अनुरोध पनि गऱ्यौँ र इन्फोर्स पनि गऱ्यौँ। त्यो कारणले गर्दा बनाउने क्रम चाहिँ बढेको छ। त्यस कारण अहिले हामी लगभग लगभग हामी धेरै ठाउँमा अहिले स्पटमा जाँदा, फिल्डमा जाँदाखेरि चाहिँ नि 50-50को रेसियोमा आइसकेका छौँ। 80-20बाट 50-50मा आउनु भनेको नि यो पनि पोजिटिभ सूचक हो।
सरको पासै भयो होला होइन?
हजुर हजुर।
जे होस् बेला बेला चेक गर्नुहुन्छ नि हजुरले?
चेकिङ अब भइरहेको हुन्छ हाम्रो त होइन, यता हाम्रो यो टेकुतिर 6-6 महिनामा हाम्रो चेकिङ भइरहेको हुन्छ।
ए हजुर। ए सरको शुभ नाम चाहिँ?
मेरो निरन पुजारी हो।
ए जे होस् हजुरहरूले 6-6 महिनामा चेक गर्दाखेरि गाडी लिएरै जानुहुन्छ नि?
गाडी लिएरै जानुहुन्छ।
किनभने कतिपय अवस्थामा चाहिँ गाडी बिनै पनि चेक पास हुने भन्ने कुराहरू आइरहेका छन्।
होइन, त्यस्तो छैन, हाम्रो गाडीमा चाहिँ त्यस्तो छैन है।
ए
एयरपोर्टको हजुर, हामी त बेलामा चेकिङ चाहिँ भइरहेको हुन्छ हाम्रो गाडी।
त्यही भएकाले पास भयो आज।
हजुर।
एकदमै। एयरपोर्टभित्रकै कुराकानी गर्दा हरियो नम्बर प्लेट मात्रै होइन, कालो नम्बर प्लेट ट्याक्सीहरू लगायत पनि छन् नि, यतातर्फ पनि तपाईँहरू पुग्नुहुन्छ?
पक्कै पनि आज हामी लगभग यो 208वटा गाडी हामी आज सक्छौँ, सक्ने योजनामा छौँ।
हजुर
विशेष परिस्थिति र प्राविधिक कारण बाहेक आज हामी यहाँ सक्छौँ।
हजुर।
यसपछि हामीले उहाँहरूलाई अब खबर गरेका छौँ, उहाँहरूको अब अनुरोध आउँछ होला, आजै आउँछ होला। त्यसपछि आज त अलिकति नै भ्याउन सकिन्छ, ओभरलोड हुन्छ त्यो काम गर्नेहरूलाई। त्यसमा मेबी भोलि पर्सिमा हामी त्यो ट्याक्सीहरूलाई पनि हामी गर्छौँ। त्यो गऱ्यो भने व्यवस्थित रूपले चाहिँ नि उहाँहरूलाई पनि सजिलो, हामीलाई पनि सजिलो हुन्छ। त्यसरी हामी भोलिसम्म यो गर्छौँ होला भन्ने मेरो अनुमान छ, अहिलेसम्म कन्फर्म चाहिँ छैन।
ए एकदम।
यहाँहरू एयरपोर्टमा आए जस्तै सिंहदरबार लगायतका ठाउँहरूमा पनि त अब पुग्दा राम्रो हुन्छ कि के छ?
हो, सबै ठाउँमा तपाईँले भन्नुभयो सही कुरो हो, मैले त्यसरी चाहिँ भन्छु, सबै ठाउँमा हामी पुग्छौँ। अनुरोध भइआयो भने क्रमानुसार हामी जान्छौँ, अनुरोध भएन भने हामी नै त्यसलाई आइडेन्टिफाई गरेर हामी त्यो ठाउँमा चाहिँ हामी पुग्छौँ, 100% पुग्छौँ।
हजुर
हामी अहिले विश्वको चौथो पाँचौँ नम्बरभन्दा अगाडि बढ्न सकेका पनि छैनौँ, पछाडि घट्न पनि सकेका छैनौँ। त्यस कारण यसलाई चाहिँ सिरियस भएर चाहिँ हेर्न पर्ने अवस्था छ। मैले पहिला पनि भने तपाईँहरूलाई, यो प्रदूषण हुने मध्येको कारक तत्त्व मध्येको यो सवारी साधनको धुवाँ पनि हो।
हजुर।
त्यसैलाई हामी यसबाटै सुरु गरौँ भन्ने हामी यसमा लागिरहेका छौँ। यसपछि काठमाडौँ महानगरपालिकाले यो मात्रै होइन, धुवाँ निस्किने कुनै पनि ठाउँमा चाहिँ हाम्रो दृष्टि पुगेको छ, हामी त्यो ठाउँमा हाम्रो टिमहरू पुगेको पनि छ, एक्सन गरिराखेको पनि छ। त्यो घट्ने क्रम चाहिँ जारी चाहिँ छ। त्यस कारण यसलाई चाहिँ हामीले घटाउन चाहिँ कोसिस गर्नुपर्छ। काठमाडौँ महानगरपालिका मात्र लागेर होइन, प्रत्येक नागरिक चाहिँ लाग्नुपर्छ। प्रत्येक सवारी धनीदेखि लिएर कम्पनीका धनीदेखि लिएर सबै मानिस चाहिँ यसमा लाग्यो भने पक्कै पनि हुन्छ। मान्छेले गर्ने कुरा हो, मान्छेले गर्दा हुन्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।